नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै आज नयाँ भिडियोको साथ हाजिर। हाम्रो दसैँ आउन अब धेरै दिन छैन होइन, यी दिन गन्दा गन्दै दसैँ आइसक्यो, हाम्रो सोह्र श्राद्ध पनि सुरु भइसक्यो, अब नौरथा फेरि दसैँ। र हामीहरूले अब यो टाइमबाट के गर्छौँ, धेरै आफ्नो स्किन केयर गर्न थाल्छौँ। हामीहरूले कसरी गर्छौँ भन्दाखेरि चाहिँ रेमेडी गर्दैनौँ, हामीहरूले बाहिर गएर पार्लरमा गएर यो एक बारको फेसियल गर्छौँ, फेरि ठिक दसैँको अगाडि फेसियल गर्छौँ भनेर हामीहरूले सोचिरहेको हुन्छौँ या गरिसकेको पनि गरी पनि सक्यौँ कतिजनाहरूले होइन। अब फेरि 15-20 दिन बाद अर्को एउटा गर्नको लागि। तर हामीहरूले पहिला रेमेडी गरौँ न, रेमेडी गरौँ, रिजल्ट राम्रो पायो भने हामीहरूलाई के दरकार पार्लर छुट्ने हो कि होइन भन्नुहोस्। र मैले आज यति मजाको र यति गजबको जो हामीहरूको फेसियल, 5टा फेसियलको बाउ हो यो, जो आज मैले लिएर लगाएर देखाउने छु। र जस्तो प्रोसेसले मैले पेक बनाएको छु, अगर त्यस्तो प्रोसेसले हजुरहरूले बनाउनु भयो भने चाहिँ हामीहरूले पार्लरलाई बिर्सिँदा भयो। यो पूजाको टाइममा, यो दसैँको टाइममा हामीले कति थोक किन्नु छ, कपडाहरू धेरै टाइपको, धेरै अहिले कति रकमको हाम्रो कपडाहरू आउँछ होइन, त्यो कपडातिर खर्च गर्नु हामीले त्यो बाहिरको पैसा। र हामीहरूले हेयर कट गर्न जानुपर्छ पार्लरमा, भन्दिनँ नजानुहोस् भनेर। र म आज हजुरहरूलाई सुरु गर्दैछु, देखाउँदैछु कि मैले के लिएँ र कसरी गरेँ। यसमा मैले जो जो लिएको छु त्यसमा मैले लिएको छु सबैभन्दा पहिला त आँटा। आँटा मैले यत्रो दिन हामीहरू कसरी गर्थ्यौँ पेक भन्दाखेरि एउटा बटुकामा मैले चमचले फिटेर पेक बनाएर देखाउँथेँ। आज मैले अर्को स्टाइलले पेक बनाएको छु, जो मैले एउटा थालामा, स्टिलको थालामा मैले अलिकति आँटा, 2 चमच आँटा लिएँ। त्यसमा अब फेरि 2 चमच यो दही मिसाएँ, फेरि एलोभेरा जेल मिसाएँ, फेरि कोकोनट ओइल, त्यसपछि ग्लिसरिन। ग्लिसरिन ओइली स्किन उनीहरूले नदिँदा पनि हुन्छ, जसको ड्राई स्किन छ उहाँहरूले ग्लिसरिन एड गर्नुहोस्। र त्यसपछि यसलाई यति मजाले फिट्नुहोस्, कसरी भनेपछि चाहिँ एउटा बटुको लिनुहोस्, जो पछाडिपट्टि अलिकति चेप्टा भएको बटुकोहरू हुन्छ नि, जस्तो म एउटा देखाउँदैछु, यो त अब बटुको होइन, यस्तो यो चेप्टा जो छ त्यस्तो लिनुहोस्। त्यसपछि के गर्नुहोस् भनेपछि त्यसलाई मजाले फिट्नुहोस्। फिटेपछि हाम्रो यस्तो टाइपको पेक बनिनेछ, जो हामीले चन्दन हामीहरू जसरी घस्छौँ नि होइन, श्रीखण्ड चन्दन जसरी घस्छौँ त्यसरी नै मजाले घस्नुहोस्। हेर्नुहोस् कस्तो मजाको पेक बनिएको छ। र यो पेकलाई लगाउनुहोस् आफ्नो अनुहारमा, आफ्नो क्लिन अनुहारमा, केही नभएको अनुहारमा लगाउनुहोस्। कसरी लगाउनुपर्छ म देखाउँदैछु। यस्तो लाग्दैछ कि तपाईँले चन्दनै लगाउँदै हुनुहुन्छ, जो श्रीखण्ड चन्दन हुन्छ हाम्रो, त्यही चन्दनै तपाईँले लगाउँदै हुनुहुन्छ। कुनै दरदरा फिल छैन, केही छैन। र त्यसमा अझ दही परेपछि त कमालको भइहाल्यो स्किन होइन। र दही नभएको क्षेत्रमा दुध पनि लिन सक्नुहुन्छ, दही नै चाहिन्छ भन्ने नै छैन, दही हुँदा पनि हुन्छ। दही या दुध, यो दुईवटा जिनिस चाहिँ दुईटामा एउटा लिन सक्नुहुन्छ। यस्तो प्रकारले लगाउनुहोस् हाम्रो स्किनमा। यो जसरी मिक्स गरेको छ नि त्यसको बेनिफिट चाहिँ के छ भनेपछि चाहिँ हाम्रो स्किनको नानान समस्याहरू, जो हाम्रो पिगमेन्टेसन, कुनै पनि दाग होस्, रिङ्कल्स होस्, यसले हाम्रो स्किनलाई मजाले टाइट बनाउन मद्दत गर्छ, साथै ब्राइट बनाउँछ, हाम्रो रिङ्कल्सहरूलाई रिमुभ गर्न मद्दत गर्छ। यस्तो प्रकारले गर्दाखेरि चाहिँ र यस्तो प्रकारले गरेको पेकको चाहिँ बेनिफिट ज्यादा छ, जो हामीले यत्रो दिन गर्दै आएको थियौँ। यो चम्मचले फिट्दाखेरि कति हुन्छ तपाईँहरू गरेर हेर्नुहोस् र पार्थक्य बुझ्नुहोस् कि चम्मचले बनाएको यो जो पेक, जो चम्मचले फिटेर बनाएको र यो बटुकोले चाहिँ फिटेर बनाएको पेक चाहिँ कति डिफरेन्ट हुन्छ। र हामीले लगाउँदा पनि उति नै फिल हामीहरू गर्न सक्छौँ कि कति स्मुथ भएको छ र यसको रिजल्ट पनि बेस्ट आउनेछ। बस यति गरेर छोडिदिनुहोस् 15 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट आफ्नो स्किन बुझेर। बस हेर्नुहोस् 10 मिनट बाद यो ड्राई हुँदैछ हल्का। 10 मिनटमा यति ड्राई भएको छैन, जसको ड्राई बेसी भएको छैन 15-20 मिनट राख्न सक्नुहुन्छ। म चाहिँ 10 मिनटभन्दा ज्यादा राख्दिनँ। हेर्नुहोस् अब यसलाई के गर्नुहोस् भनेपछि मसाज गर्नुहोस्। अब पानी लिँदै मसाज गर्दै यसलाई उठाउनुहोस्।
स्मुथ बनाउँछ, यति सफ्ट बनाउँछ। यस्तो लाग्दैछ यति सफ्ट मुलायम भइरहेको छ हाम्रो स्किन। अब यो प्याकलाई तपाईहरु सप्ताहमा 2 दिन लगाउने गर्नुहोस्, ज्यादा पनि होइन, तपाईहरुलाई बेसी समस्या पनि छैन। बनाएर पनि राख्न सक्नुहुन्छ, फ्रिजमा राख्नुपर्छ बनाइसकेपछि। अनि त्यसपछि तपाईहरु सप्ताहमा 2 दिन, एक दिन बाद एक दिन छोडेर पनि लगाउन सक्नुहुन्छ, कुनै असुविधा छैन यसले। र सप्ताहमा 2 दिन पनि लगाउन सक्नुहुन्छ। अगर रेगुलरली लगाउन चाहनुहुन्छ, नुहाउनेको अगाडि सधैँ एकबार आफ्नो स्किनमा आफ्नो बडीमा लगाएर त्यसपछि आध घन्टा लगाएर आध घन्टा बाद यसलाई रिमुभ गर्न चाहनुहुन्छ, नुहाउन चाहनुहुन्छ भने त्यो त अझै बेस्ट रिजल्ट पाउनुहुन्छ। बहुत राम्रो काम गर्छ यसले। र जो बनाउनेको तरिका भयो नि त्यसले चाहिँ हाम्रो प्याकलाई अझै गजबको बनाउँछ, किनकि सब टाइपको जो जो इन्ग्रेडियन्ट्स छ नि मजाले मिक्स हुन्छ र हाम्रो रिजल्ट पनि मजाको आउनेछ। हेर्नुहोस्, अब हजुरहरूले यसलाई मजाले वास गर्नुहोस्। वास गरिसकेर चाहिँ अब जस्तो मोइस्चराइजर नाइट क्रिम जो म हर दिन भन्दै आउँदैछु त्यो पनि त्यो लगाउनुहोस् कि आफ्नो स्किनलाई ड्राई नराख्नुहोस्। वास गरेर यतिकै ड्राई नराख्नुहोस्। मोइस्चराइजरको रूपमा तपाईँहरू ओइल पनि युज गर्न सक्नुहुन्छ। ओइल लगाएर पनि हाम्रो स्किनलाई स्मुथ बनाएर राख्न सक्छौँ, या एलोभेरा जेल या जो क्रिम छ हजुरहरूको पास त्यही लगाउन सक्नुहुन्छ। र यही थियो आजको भिडियो। हजुरहरूलाई मन पर्यो होला भन्ने आशा छ र यही आशा गर्दै आजको भिडियो म यहीँ खतम गर्दैछु। हजुरहरू एप्लाई गर्नुहोस्, कमेन्ट गर्नुहोस् कहाँबाट गर्दै हुनुहुन्छ र कस्तो रिजल्ट पाउँदै हुनुहुन्छ भन्ने। र फेरि भेट्ने आशाले आजको लागि यति नै। Bye bye.